संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले तोकेको म्यादभित्र दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने स्पष्ट पार्नु भएको छ। शुक्रबार काठमाडौँमा सञ्चारिका समूह नेपालको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री गुरुङले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालको नियम मान्नुपर्ने भन्दै सरकारले तोकेको म्यादभित्र दर्ता नभए प्रतिबन्ध लाग्ने स्पष्ट पार्नु भएको छ।
सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिन केही दिन बाँकी रहेको भन्दै उहाँले फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआएको उल्लेख गर्नुभयो। उहाँले सामाजिक सञ्जाल सम्बन्धी कानून कुनै सञ्चार माध्यमलाई बन्द गर्नका लागि नभई नियमन गर्नका लागि ल्याइएको स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री गुरुङले चैत्र 15 गते काठमाडौँमा राजावादीले गरेको आन्दोलन प्रतिगामी र संविधान विरोधी आन्दोलन भएको बताउनुभयो। शान्तिपूर्ण भेला हुन पाउने अधिकार संविधान विपरीतको कार्यका लागि प्रयोग गर्दा हिंसात्मक घटना भएको भन्दै उहाँले त्यसमा संलग्न सबैलाई कारवाही हुने स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई राजतन्त्रको कुनै गुन्जायस नरहेको जिकिर गर्नुभयो।
प्रतिगामी पुनरुत्थानवादी शक्तिहरूले जुन खालको हरकत गरे, हत्या, हिंसा, अराजकता, लुटपाट, आगजनी जुन भयो र त्यसमा पनि तोकी तोकी चाहिँ तपाईँको निजी क्षेत्रको ठुलो ठुलो चाहिँ तपाईँको हाउसहरूलाई चाहिँ उनीहरूले आगलागी गर्ने, त्यसमा पनि तोकेर अझ सञ्चार चाहिँ के अरे क्षेत्रसँग जोडिएका चाहिँ बिग हाउसहरूमा चाहिँ आगलागी गर्ने चाहिँ जुन खालको प्रयत्न गरिरहेको छ, त्यो आन्दोलन हामीले भनेका थियौँ। यो आन्दोलन चाहिँ प्रतिगामी आन्दोलन हो, संविधान विरोधी आन्दोलन हो। यद्यपि हामीले चाहिँ यो सभा सङ्गठन गर्ने, शान्तिपूर्ण ढङ्गले भेला हुने चाहिँ अधिकार छ नि, दिइदिउँ न भनेर चाहिँ हामीले दिएको। र वास्तवमा भन्दाखेरि संवैधानिक रूपले हेर्दाखेरि चाहिँ त्यो आन्दोलन त संविधान विरोधी आन्दोलन हो। संविधानमा आज राजाको ठाउँ कहाँ छ? छैन। त्यस कारणले संविधानमा चाहिँ राजतन्त्रको ठाउँ कहाँ छ? छैन। तर चाहिँ फेरि राजतन्त्र ल्याउँछु, राजा फर्काउँछु भन्ने कुरो त संविधान विरोधी कुरा हो। यो 72 सालको संविधान च्याचो भन्ने कुरा हो नि। र कुन दुनियाँको कुनै पनि के अरे संविधानले चाहिँ संविधानको हरेक चाहिँ संविधानको सैद्धान्तिक वैचारिक र चाहिँ त्यसको चाहिँ नैतिक सीमाहरू हुन्छ। हाम्रो संविधानमा आफ्नै सीमा छ। निश्चितमा त्यहाँ चाहिँ कम्युनिस्ट पार्टी भन्नै पाइँदैन।
उहाँले प्रविधिको दुरुपयोग गर्दै मुलुक राजनीतिक दलका साथै जनतालाई कमजोर बनाउने काम भइरहेको भन्दै सरकार गम्भीर भएर यसलाई रोक्न लागि परेको बताउनुभयो। कार्यक्रममा सञ्चारिका अग्रणी सम्मान पुरस्कार उषा लोहनी र डाक्टर हरिकला अधिकारीलाई प्रदान गरिएको थियो। त्यस्तै सञ्चारिका समानता पुरस्कार धनु विश्वकर्मालाई प्रदान गरिएको छ भने स्वर्गीय उमा सिंह पत्रकारिता पुरस्कार पत्रकार सपना कुमारी कर्णलाई प्रदान गरिएको छ।